मालिक हामी बन्न सक्दैनौँ, तर हामी त्यसलाई उपयोग गर्न सक्छौँ। समयलाई सदुपयोग गर्न, सही समयलाई सदुपयोग गर्दै अगाडि बढ्न सक्यौँ भने समयले पनि हामीलाई साथ दिनेछ। समयसँग परिवर्तन हुन नसक्नेलाई समयले परिवर्तन, जतिखेर जे पर्छ त्यही काम गरिरहेको छौँ। यदि हामीले समयलाई व्यवस्थापन गर्न जाने हो भने हामीले जुनसुकै काम पनि ठिक समयमा सफल गर्न सक्दछौँ। तपाईँ के गर्दै हुनुहुन्छ, कुन कामको लागि अगाडि बढ्दै हुनुहुन्छ, त्यो लक्ष्यमा पुग्नको लागि समय व्यवस्थापन गर्ने। कति पनि 50% बुझ्नुहुन्छ। अब सुनेर हेरेर र त्यसको बारेमा डिस्क्राइब गर्यो भने 70% बुझ्ने रहेछ नि। मैले यहाँ यो चेयर हो भने तपाईँले हेरेर देखेर चाहिँ के बुझ्नुभयो, यो चेयर हो, यतिसम्म बुझ्नुभयो। तर यसको बारेमा यो चेयर केले बनेको हो, यसमा कपडा कसरी युज गरेको छ, फलाम कसरी युज गरेको छ, यसमा क्लिप कसरी राख्ने भनेर मैले भनिदिएँ भने तपाईँले कति बुझ्ने हो त? 70% बुझ्नुभयो।
DSLR हो र अर्को मिररलेस क्यामेरा हो। DSLR मिररलेसमा के फरक छ सरले हिजो पनि अलिअलि भन्नुभयो। एउटा मेन कुरो के भनेदेखि DSLR को तुलनामा मिररलेस अलिकति हल्का हुन्छ वेटको हिसाबले है, वेट। र मिररलेस भनेको अहिले नयाँ टेक्नोलोजी हो। DSLR को प्रोडक्सन बन्द भइसकेको छ। अब क्यानन होस्, सोनी होस् अथवा निकोन होस्।
त्यो तपाईँलाई अवश्य पनि फाइदा हुन्छ। फोटोग्राफी सम्बन्धी मात्रै नभएर तपाईँको सामाजिक भयो, तपाईँको पारिवारिक भयो, तपाईँको अन्य कुराहरू, तपाईँको पर्सनालिटी डेभलपमेन्टको कुराहरू भयो, ती टिप्सहरू जसले तपाईँलाई अगाडि बढ्नको लागि सहयोग पुर्याउँछ, ती टिप्सहरू हामीले त्यहाँ राख्नेछौँ। अब
मन्थली रामेछापको मन्थलीमा बागमती प्रदेशको स्तरीय फोटो जर्नलिस्टहरूलाई यो अहिले तालिम भइरहेछ र धेरै जसो साथीहरू चाहिँ सिकारु नै हुनुहुन्छ र 50% साथीहरूले मात्रै DSLR चलाइराख्नु भएको छ र धेरै जसोले अटो मोडमा खिच्नुहुन्छ र हामीले चाहिँ म्यानुअल मोडमा एपर्चर कसरी चेन्ज गर्ने, ISO कसरी चेन्ज गर्ने, सटर स्पिड कसरी चेन्ज गर्ने आदि कुराहरू चाहिँ हामीले उहाँहरूलाई सिकाइरहेका छौँ र उहाँहरूले अहिले प्र्याक्टिस गर्दै हुनुहुन्छ।
नमस्कार, आज हामी यो रामेछाप जिल्लाको मन्थली नगरपालिकामा आएको छौँ। हामीले राष्ट्रिय फोटो पत्रकार समूह नेपाल बागमती प्रदेशको आयोजनामा
यहाँ 3 दिने फोटो पत्रकारिता, फोटोग्राफी र पर्सनल डेभलपमेन्ट ट्रेनिङ दिइरहेका छौँ। यहाँ यति गर्मी छ, गर्मीको बावजुद पनि यहाँ बागमती अञ्चल प्रदेशको 13वटा जिल्लाबाट आएको साथीहरूले यो ट्रेनिङ लिइरहेको छ। यो ट्रेनिङको सुन्दरता भनेको यहाँ यो रामेछाप जिल्ला मात्र नभएर बागमती प्रदेशमा भएको पर्यटकीय र सांस्कृतिक ठाउँहरूको पनि फोटो प्रदर्शनी भइरहेको छ। त्यसको साथसाथै फोटो अझै राम्रो कसरी खिच्ने र यसलाई प्रोफेसनली कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले फोटोग्राफी ट्रेनिङ दिइरहेका छौँ। त्यो ट्रेनिङ एकदम उत्सुकताको साथ आवश्यक रूपमा भइरहेको छ। यो ट्रेनिङबाट पक्कै पनि बागमती प्रदेशमा यो बागमती प्रदेश स्तरीय फोटोग्राफी ट्रेनिङमा साथीहरूले प्रोफेसनल्ली फोटो खिच्नुहुनेछ, राम्रो फोटो खिच्नुहुनेछ भन्ने हामीले आशा दियौँ।
हिजोदेखि सुरु भएको 3 दिने फोटोग्राफी, फोटो पत्रकारिता र व्यक्तित्व विकासको जुन ट्रेनिङ भइरहेको छ, यो ट्रेनिङ एनएफपीजे राष्ट्रिय फोटो पत्रकार समूहको बागमती प्रदेशले गरेको ट्रेनिङ हो, जुन यो बागमती प्रदेश अन्तर्गत रामेछाप जिल्लाको मन्थलीमा भइरहेको छ। यो ट्रेनिङको मुख्य प्रशिक्षक प्रदीप राज महन्तको नेतृत्वमा केन्द्रबाट, एनएफपीजेको केन्द्रबाट आएको प्रशिक्षण टोलीले जुन यहाँको फोटो पत्रकार बागमती प्रदेशमा जति पनि फोटो पत्रकारहरू काम गर्नुहुन्छ उहाँलाई दिएको ट्रेनिङ जुन छ त्यो अति उपलब्धिमूलक देखिएको छ र यहाँको सहभागिताको पनि उत्सुकता त्यति नै देखिएको छ। त्यसकारण यस्तो चिजहरू पनि यसले के देखाउँछ भने अन्य ठाउँमा पनि यस्तो फोटो पत्रकारिता, व्यक्तित्व विकासहरू एनएफपीजे केन्द्र र प्रदेशले मिलेर गर्नुपर्छ भन्ने यहाँको उत्सुकताले देखिन्छ।
नमस्ते। आज मन्थलीमा हाम्रो राष्ट्रिय फोटो पत्रकार समूहको ट्रेनिङ चलिरहेछ। फोटो पत्रकारहरूलाई कसरी क्यामेरा ह्यान्डलिङदेखि लिएर होइन, क्यामेराका बेसिक नलेजहरू हामी यहाँ बाँडिरहेछौँ होइन। यहाँ रामेछापका युवाहरूमा चाहिँ फोटोग्राफी इन्ट्रेस्ट देखाएर आउनु भएको छ, धेरै साथीहरू आउनु भएको छ होइन। कतिमा अब धेरैमा बेसिक नलेजहरू पनि नभएको हुनाले हामीले बेसिकदेखि सुरु गरिरहेको छौँ। एउटा फोटो पत्रकार भइसक्यो, बेसिक चिजहरूबाटै सुरु गरौँ होइन। त्यो हुँदाखेरि उहाँहरूमा देखाउनु भएको इन्ट्रेस्ट एकदमै राम्रो छ, जसले गर्दाखेरि हामीलाई पनि सिकाउनु पनि सजिलो भइरहेछ, चाँडै बुझ्ने पनि गर्नुभएको छ। उहाँ हेरौँ भविष्यमा होइन, रामेछापबाट पनि कमसेकम मफसलको मान्छेबाट पनि काठमाडौँमा राम्रा राम्रा फोटो आउँछ होइन। यो चाहिँ हामीले अपेक्षा गर्न सक्छौँ साथीहरूबाट भोलिको दिनमा होइन। मफसलमा बसेर काठमाडौँको विभिन्न मिडियामा चाहिँ यहाँबाट समाचारसहित एउटा राम्रो फोटो पठाउँदाखेरि त्यसले के गर्छ भन्दाखेरि एउटा जिल्लालाई पनि प्रमोट गर्छ। जिल्लाका सानसाना कुरादेखि लिएर राम्रा कुरादेखि लिएर फोटोकादेखि लिएर ल्यान्डस्केपदेखि लिएर नेचर के कति हुन्छन् होइन, यहाँका सबै चिजहरू प्रमोट गर्नलाई सजिलो हुन्छ। त्यो हुँदाखेरि उहाँहरूको जुन इन्ट्रेस्ट छ र हामीले जुन सिकाइरहेछौँ यो कार्यले भविष्यमा साँच्चै नै फोटोग्राफीप्रतिको उहाँहरूको इन्ट्रेस्टलाई चाहिँ हामीले अझै उजागर गर्दै राम्रो बनाउँछौँ भन्ने।
म विजय नेपाल, सिन्धुपाल्चोकबाट। लगभग धेरै वर्ष भयो क्यामेरा त चलाइराखिएकै थियो, तर अहिलेसम्म अटोमा राखेर क्यामेरा खिच्ने बानी थियो। अब चाहिँ यो तालिमपछि जस्तो आज बिहानबाट मिरर राखेर चाहिँ अलिअलि चेन्ज गर्न सिकियो। कम्तीमा अलिक photo quality indoor outdoor light भएको नभएको ठाउँमा सबै कुरा सिकिँदैछ। सायद कम्प्लिट भइन्छ यो तालिम सक्दासम्म भन्ने अपेक्षा छ।
नमस्कार, मेरो नाम प्रतिमा दियारी। म चाहिँ सिन्धुली जिल्लाबाट यो फोटो पत्रकारिता ट्रेनिङमा सहभागिता भएको छु। मलाई चाहिँ फोटो पत्रकारिता ट्रेनिङमा किन सहभागिता जनाउनु मन लाग्यो भनेदेखि अहिले प्राय हामीलाई क्यामेरा म्यान भनेर चिनिरहेको हुन्छ नि त, क्यामेरा म्यान होइन क्यामेरा पर्सन पनि हुनुपर्छ जस्तो लाग्यो, त्यही भएर पनि सहभागी भएको। क्यामेरा चलाउन आउँथेन, कसरी फोटो खिच्न आउँथेन, केही पनि थाहा थिएन। यो ट्रेनिङ पछि चाहिँ एकदमै राम्रो फोटो खिच्ने भएको छु।
नमस्कार, मेरो नाम चाहिँ सम्झना रसाइली। आज हामी यहाँ फोटो पत्रकारिता सिक्नको लागि आएको हौँ होइन। अहिले हामीलाई जुनसुकै ठाउँमा जाँदाखेरि पनि पत्रकारिता अलिकति अलिकति अब्बल नै छ होइन। अलिकति जुनसुकै ठाउँमा जाँदा, जुनसुकै परिवेशमा जाँदाखेरि पनि हामीलाई अब एउटा पत्रकारितामा जोडिसकेपछि पत्रकारले गर्ने हरेक डिजिटल कुराहरूदेखि हरेक कुरामा भर पर्छ। त्यही भएर आज चाहिँ हामीले यो बागमती प्रोभिन्सले आयोजना गरेको प्रोग्राममा चाहिँ हामी सहभागिता भएको छौँ। आज निकै नै आभारी छौँ। हामीले धेरै समय, धेरै वर्ष नै कुरेर आजको यो प्रोग्राममा, यो ट्रेनिङमा सहभागिता हुँदा निकै नै खुसी लागेको छ। हस्, धन्यवाद।
नमस्कार। हाम्रो यो बागमती प्रदेश स्तरीय विभिन्न जिल्लाबाट आउनुभएको फोटो पत्रकार साथीहरूलाई चाहिँ हामीले बेसिक फोटोग्राफी एउटा तालिम चाहिँ 3 दिनको तालिम आयोजना गरेको थियौँ। र त्यो 3 दिनको तालिममा चाहिँ उहाँहरूलाई अहिले पनि जति पनि जिल्लामा या त मफसलमा काम गर्ने साथीहरू चाहिँ बेसिकली म्यानुअल फोटोग्राफी कसरी गर्ने, how to practice भन्ने कसरी how to learning भन्ने कुरा चाहिँ म्यानुअल फोटोग्राफीमा चाहिँ उहाँहरू अलिकति विकमेट देखियो। र हामीले उहाँलाई सटर स्पिड कसरी चलाउने, एपर्चर कसरी चलाउने, आइएसओ कसरी चलाउने भन्ने कुराहरू नै उहाँहरूलाई त्यो ज्ञान नै रहेनछ। त्यस कारण चाहिँ उहाँलाई हामीले हाम्रो एज अ प्रोफेसनल फोटो जर्नलिजमको थिम अन्तर्गत अथवा प्रोफेसनल फोटोग्राफी अथवा प्रोफेसनल फोटो जर्नलिजम बनाउनको लागि र हामीले प्रेरित गर्नको लागि चाहिँ यस्तो खालको तालिमहरू आवश्यकता देखियो। र त्यो सँगसँगै आज हामी यहाँ 3 दिनसम्म रेगुलर सिकाइरहँदाखेरि उहाँहरूलाई चाहिँ सटर स्पिड, एपर्चर, आइएसओको चाहिँ माध्यमबाट फोटो कसरी राम्रो खिच्न सकिन्छ, कसरी प्रयोग गर्ने होइन, हामीले फोटो पत्रकारितामा इन्डोर आउटडोरमा चाहिँ कार्यक्रमहरूको कसरी सब्जेक्टहरूलाई चाहिँ क्याच गर्ने भन्ने कुराहरू चाहिँ हामीले अध्ययन पछि सिकाइरहेको छौँ। र मलाई खुसी पनि लागेको छ, किनकि एउटा अवसर पनि हो र नयाँ सिक्ने साथीहरूलाई अब सिकाइको माध्यमबाट उहाँलाई केही नलेज बिल्डअप गराउने एक खालको यो माध्यम पनि हो, जसले गर्दा हाम्रो राष्ट्रिय फोटो पत्रकार समूहले देशैभरि विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर उहाँको सहयोगमा हामीले यस्ता कार्यक्रमहरू गर्न पाउन हाम्रो लागि एउटा अवसर पनि हो र साथसाथै चुनौती पनि छ। र सँगै उहाँलाई सिक्ने सिकाउने यो चाहिँ अवसर पनि हो, जुन अवसरले चाहिँ उहाँहरूलाई पर्फेक्टली फोटोग्राफीमा आफ्नो जीविकोपार्जन गर्न, सिप सिकाइलाई चाहिँ विकास गर्नको लागि चाहिँ यो खालको भूमिका र यो खालको ट्रेनिङ चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु।
राजकुमार श्रेष्ठ, मेरो घर रामेछाप नगरपालिका 2 देउराली। विगत म चाहिँ 3 वर्षदेखि चाहिँ रेडियो पिपरीमा चाहिँ काम गर्दै आएको छु। अहिले थोरै मात्रामा फोटोको बारेमा, फोटो कसरी खिच्ने, हामीले भिडियोग्राफी कसरी गर्ने, फोटो जर्नालिजम के हो भन्ने बारेमा चाहिँ अलिअलि सिक्यौँ। र आज हामीले फोटो खिच्ने प्र्याक्टिस गरिरहेको छौँ। कुन क्वालिटीमा आइएसओ अनि सटर स्पिड, एपर्चर चाहिँ कस्तो राख्दाखेरि चाहिँ हामीलाई फोटो राम्रो क्वालिटीको निकाल्न सकिन्छ भन्ने बारेमा अलिअलि सिकेका छौँ।
नमस्कार, म राजेन्द्र कोजियल, राष्ट्रिय फोटो पत्रकार समूह बागमती प्रदेशको अध्यक्ष। हामीले यो जेठ 15, 16 र 17 गते 3 दिनको तालिम रामेछापको मन्थलीमा राखेका छौँ र विशेष गरी म आफै पनि नुवाकोटबाट आएको छु। त्यसै गरी बागमती प्रदेशभरिका धेरै साथीहरूको यहाँ उपस्थिति रहेको छ। हाम्रो यस मन्थलीमा आयोजना गरेको कार्यक्रममा विशेष गरी सबै मोफसलको साथीहरू, जिल्लागत रूपमा फोटो पत्रकारिता गरिराखेका साथीहरूको उपस्थिति रहेको छ र केन्द्रीय अध्यक्ष प्रदीपराज अन्तजीले पनि प्रशिक्षण दिने कार्यक्रम रहेको हुनाले पनि यहाँ जति पनि सिक्न आउनुभएका साथीहरूले एकदम उत्साहजनक सहभागिता रहेको छ र आफूले केही परिवर्तन भएको महसुस यो 2 दिनको बीचमा पनि गरिसक्नु भएको हामीले पाएका छौँ र यहाँ 3 दिनसम्म सिकेका सिपलाई चाहिँ प्रत्येक जिल्लाका साथीहरूले उपयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास पनि राखेका छौँ र क्षमता अभिवृद्धि समेत रहने गरी यो तालिमलाई हामीले आयोजना गरेका छौँ। बागमती प्रदेश सरकार कानुन मन्त्रालयको आर्थिक सहयोगमा भएको यो कार्यक्रममा हामीले सबै जिल्लाका साथीहरूलाई समेट्न सफल भएका छौँ र यो एउटा खुसीको कुरा पनि हो। धन्यवाद।
कैलाश खत्री, म यो रामेछाप जिल्लामा पत्रकारिता गर्छु। पहिलेदेखि नै म क्यामेरा चलाउँथेँ। दुई तीन किसिमको क्यामेरा मैले चलाइसकेकै छु, तर केही अनुभवीहरूबाट सिकेर उहाँहरूले जानकारी दिएर मैले क्यामेरा सिक्ने अवसर प्राप्त गरेँ। म फोटो पनि खिच्ने गर्दछु। फोटो पनि अनुभवीहरूबाट मात्रै मैले सिकेर खिच्न थालेको हो, तर मैले यस्तो व्यवस्थित खालको तालिम चाहिँ नै लिएको थिएन। यो क्यामेराका फङ्सनहरू, भित्रका पार्ट पूर्जाहरू र त्यसले कुन कुन के के काम गर्छन् र कस्तो सन्दर्भमा ती यन्त्रहरूलाई प्रयोग गरिन्छ भन्ने बारेमा मलाई केही पनि ज्ञान थिएन। तर अहिले जुन यो फोटो पत्रकार समूहले बागमती प्रदेशले जुन तालिमको आयोजना गर्नुभयो र यो तालिमबाट चाहिँ व्यवस्थित फोटो कसरी खिच्ने र फोटो खिच्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् र कसरी राम्रो फोटो खिच्न सकिन्छ र कुन कुन चाहिँ सिस्टमहरू त्यहाँभित्र हुन्छन् र त्यसलाई कुन ठाउँमा कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ मैले यो 3 दिने तालिममा चाहिँ विस्तृत जानकारी प्राप्त गरेँ र त्यसलाई अब मैले आफ्नो यो फोटोग्राफीको करियरमा चाहिँ मैले लागू गर्ने कुरा चाहिँ म राख्न चाहन्छु।
तपाईँको क्यामेराले यो लाइटलाई क्याप्चर गर्ने कि यो लाइटलाई क्याप्चर गर्ने, बहुत गाह्रो विषय हो, एकदमै गाह्रो विषय।
मोबाइलै छैन मेरो, ल्याएकै छैन।
उज्यालो कम उज्यालो गर्ने, अँध्यारोलाई बढी अँध्यारो गर्ने।
हजुर त्यो।
त्यही समूहको बागमती प्रदेशको आयोजनामा भएको तालिम है। तपाईँ एक्लै भएको भए आउनुहुन्थेन होइन, संस्था हो। संस्था भएपछि नै तपाईँहरू हुनुभयो नि, यदि संस्था भएन भने त तपाईँहरू हुनुहुन्न।
त्यो तपाईँहरूलाई अवश्य पनि फाइदा हुन्छ। फोटोग्राफी सम्बन्धी मात्रै नभएर तपाईँको सामाजिक भयो, तपाईँको पारिवारिक भयो, तपाईँको अन्य कुराहरू, तपाईँको पर्सनालिटी डेभलपमेन्टको कुराहरू भयो, ती टिप्सहरू जसले तपाईँलाई अगाडि बढ्नको लागि सहयोग पुर्याउँछ, ती टिप्सहरू हामीले त्यहाँ राख्नेछौँ।
नमस्ते, म एनएफपीजे रामेछापको अध्यक्ष मिलन घिमिरे। विशेष गरी आज हामी यो जेठ महिनाको 16 गते, हिजो 15 गतेदेखि नै हामी एनएफपीजे नेपाल बागमती प्रदेशको आयोजना र एनएफपीजे नेपाल रामेछाप शाखाको सहजीकरणमा 3 दिने आवासीय सहितको बागमती प्रदेश स्तरीय फोटो पत्रकारिता तालिम, जहाँ कि रामेछाप शाखाको र केन्द्र समेतको यहाँ हामीले अहिले तत्कालीन अवस्थामा 20वटा भन्दा बढी फोटोहरू प्रदर्शनमा पनि राखेका छौँ। फ्रिडम रिसोर्ट मन्थलीमा यो पहिलो पटक हामीले रामेछापमा यसरी फोटो एक्जिबिसन गरेको चाहिँ यो सेकेन्ड टाइम हो र योभन्दा अगाडि पनि हामीले रामेछाप जिल्लाको पर्यटन प्रवर्धन गर्ने हिसाबले 60वटा फोटो प्रदर्शनी जिल्लाको इतिहासमै पहिलो पटक गरेका थियौँ र यो बागमती प्रदेशको आर्थिक सहयोगमा बागमती प्रदेश एनएफपीजे नेपालको विशेष पहलमा चाहिँ रामेछाप शाखामा प्रदेशभरिका विशेष गरी 10वटा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका साथीहरू यहाँ सहभागी हुनुहुन्न। त्यहाँ समिति गठन गर्न पनि हाम्रो एनएफपीजे को बाँकी छ, केन्द्र नै भएको कारणले गर्दाखेरि पनि त्यो केही प्रोसेसिङमा रहेको र अहिले 10वटा जिल्लाका साथीहरूको सहभागितामा एनएफपीजे नेपालले विशेष गरी केन्द्रबाट केन्द्रीय अध्यक्ष प्रदीप राज ओन्त सहितको वरिष्ठ उपाध्यक्ष सागर श्रेष्ठ अनि त्यसै गरी अलिक वरिष्ठ फोटो पत्रकार हाम्रो सुशील श्रेष्ठ लगायतको टिम रामेछाप आउनुभयो र उहाँहरूको प्रशिक्षणमा यो कार्यक्रम रामेछाप जिल्ला सहित 13वटा 10वटा जिल्लाका फोटो पत्रकार साथीहरू जो प्रोफेसनल्ली रूपमा एनएफपीजेमा आबद्ध भएर प्रोफेसनल रूपमा जर्नलिजम फोटो पत्रकारिता गरिरहनु भएका साथीहरूलाई चाहिँ अलिकति व्यवस्थित र व्यावसायिक रूपमा कसरी उहाँहरूलाई क्षमतावान बनाउन सकिन्छ, उहाँहरूको यो जब हामीले यसरी क्यामेरा बोकेर हिँड्छौँ र क्यामेराले खिच्ने मात्रै हामी धेरै जस्तोलाई चाहिँ के छ भने खिच्ने, तर यसको हामीलाई चाहिँ प्राविधिक कुराहरू धेरै थाहा नभएको हिसाबले यो म्यानुअलमा कसरी खिचिन्छ, धेरै साथीहरूले चाहिँ फोटो पत्रकारहरूले पनि अटोमै राखेर खिचेको र त्यो फोटोहरूको क्वालिटीदेखि लिएर हरेक कुरामा चाहिँ त्यो प्रब्लम भइरहेको बेलामा रामेछापमा त अझ भन्नुपर्दाखेरि मन्थली नगरपालिकाको हाम्रो IT sir आउनुभएको छ, जिल्ला प्रहरी कार्यालय रामेछापबाट पनि त्यहाँको फोटो खिचिरहनु हुने हाम्रो अफिसियल फोटोग्राफर प्रहरी साथी नै आउनुभएको छ, मन्थली हस्पिटलको पनि साथी आउनुभएको छ, मन्थली माविको हाम्रो जो फोटो खिच्ने सर हुनुहुन्छ उहाँहरू पनि आउनुभएको छ र त्यसरी फोटो पत्रकार सँगसँगै फोटो खिचिरहनु हुने अफिसियली रूपमा अलिकति कार्यालयहरूको फोटो खिच्ने सरहरूले चाहिँ यो कार्यक्रममा सहभागिता जनाउनु भएको छ र क्वालिटी, फोटोको क्वालिटीलाई विशेष गरेर केन्द्रीय अध्यक्ष ज्यूसहितको यो टिमले हामीलाई यो 3 दिने आवासीय सहितको तालिममा यो क्यामेरा नै के हो, हिजोको दिनमा क्यामेरालाई अटो मात्रै प्रयोग गरिरहेको अवस्थामा अहिले चाहिँ यो 3 दिने आवासीय सहितको तालिमले चाहिँ साँच्चै प्रोफेसनल्ली रूपमा हामी फोटो खिच्न कसरी सक्ने रहेछौँ, के के युज गर्दाखेरि फोटो हामीले राम्रो गुणस्तरीय फोटो खिच्न सक्छौँ, क्वालिटी दिन सक्छौँ, कोठाभित्र कसरी खिच्ने, कोठाभन्दा बाहिर कसरी खिच्ने, एउटा चाहिँ कार्यक्रमको हलभित्र फोटो खिच्दाखेरि के युज गर्ने के युज नगर्ने भन्ने, फ्ल्यास कहाँनिर युज गर्ने कहाँनिर नगर्ने भनेर यसको टेक्निकली पार्टहरूमा समेत हामीलाई सबै हेल्प गर्नुभयो र मलाई लाग्छ जहाँसम्म यहाँ आउने साथीहरूको यति उत्साह भइसकेको छ कि उहाँहरूलाई अब चाहिँ हामी पनि प्रोफेसनल फोटोग्राफरको रूपमा बाहिर गएर कुनै न कुनै ठाउँका एडभेन्चरको नै फोटो खिच्न सक्छौँ भन्ने उहाँहरूमा आत्मविश्वास बढेको हुनुपर्छ भन्ने मैले विश्वास व्यक्त गरेको छु र रामेछाप शाखाले पनि त्यसमा अब यो बसोबासदेखि लिएर हामीले सक्ने सहयोग गरेका छौँ भन्ने विश्वास राखेको छु।